यहाँलाई फेरि पनि म स्वागत भन्न चाहन्छु। आज तपाईहरुको माझमा म एकदमै महत्त्वपूर्ण हामीले जान्नै पर्ने शीर्षकमा चाहिँ परमेश्वरको वचनबाट सिकाउन अनि सिक्न गइराखेको छु। विशेष गरेर समय छँदा नै जवानहरूले जान्नुपर्ने कुराहरू चाहिँ रहेको छ। आजको वचन चाहिँ रुपियाँ पैसाको व्यवस्थापन बाइबलीय तरिकाले कसरी गर्ने त्यो कुरालाई चाहिँ म तपाईहरुको माझमा चाहिँ बाँड्न चाहन्छु। मेरो प्रियहरू, हामी जन्मिँदा पनि पैसा चाहिन्छ है, हामी जिउँदा पनि पैसा चाहिन्छ, अनि हामी मरेर जाँदा पनि पैसा चाहिन्छ। मरेर जाँदा पनि मलामीलाई खाजा खुवाउनु पर्छ। वेहाङको जन्म भयो, वेहाङ हस्पिटलमा जन्म्यो, अनि ऊ जन्मिँदाखेरि पनि पैसा चाहिएको थियो हामीलाई, अनि परमेश्वरले हामीलाई जुटाइदिनु भयो। अहिले ऊ जिराखेको छ, सानो छ, उसले महिनामा 1500 2000 को डाइपरै हाल्छ, उसलाई खुवाउनु पर्यो, कपडाहरू लाउनको निम्ति पनि पैसा चाहिन्छ। हरेक हाम्रो स्टेपमा, हाम्रो हरेक खुड्किलोमा पैसा चाहिन्छ। पैसा नकमाऊ भनेर बाइबलमा लेखेको छैन। बाइबलमा तपाईले मलाई देखाउन सक्नुहुन्छ कहाँनिर चाहिँ लेखेको छ पैसा नकमाऊ भनेर। बाइबलका 2000 भन्दा बेसी पदहरूले चाहिँ पैसा र भौतिक सम्पत्तिको बारेमा कुरा गर्छ। येशूले बोल्नुभएको दृष्टान्तहरूमा एक तिहाई दृष्टान्त चाहिँ पैसा र सम्पत्तिको बारेमा छ प्रियहरू। अनि बाइबलले कहिले पनि भन्दैन पैसा नकमाऊ, सम्पत्ति नकमाऊ, पैसा चाहिँदैन भनेर बाइबलले कहिले पनि हामीलाई शिक्षा दिएको छैन। नानीहरूलाई युकेजी हाल्छौँ, नर्सरीमा हाल्छौँ, इङ्ग्लिस ट्युसन पढाउँछौँ, त्यस्तै गरेर कम्प्युटर क्लासहरू हामी पढाउँछौँ, त्यस्तै गरेर विभिन्न ठाउँमा हामी पठाउँछौँ, विभिन्न शिक्षाहरू पठाउँछौँ। तर हामी चुकेको चाहिँ कहाँ हो भन्दा चाहिँ पैसाको व्यवस्थापन कसरी गर्ने भनेर हामीले कहिले पनि हाम्रो छोराछोरीलाई तालिम दिएको छैनौँ। दिनुभएको छ? मलाई याद छ, मैले जब म ज्ञानी भएँ, मैले थाहा पाएँ मेरो हातमा पैसा आउँदा पैसाको भ्यालु बुझेँ। पहिलो पटक म दोकानै गएँ होइन। अनि यहाँ म निश्चित छु तपाईँले जब पैसाको मोह बुझ्नुभयो, पैसा तपाईँले चाहिँ तपाईँको हातमा पर्यो, पहिलो पटक तपाईँको आमा बुवाले पनि भन्नुभयो होला, सायद मेरो आमा बुवाले पनि मलाई भन्नुभयो जा दोकानमा गएर चक्लेट किनेर खा। अनि हाम्रो छोराछोरीले के गर्छ भन्दा सानैदेखि चक्लेट किनेर खाने हामीलाई बानी परेको छ। हामीले छोराछोरीलाई कहिले पनि सिकाएनौँ यो पैसा यतिको चक्लेट किनेर खा, यति चाहिँ सेभ गर भनेर कहिले पनि सिकाएनौँ। पहिलो पैसा पाएन राखै पैसा चक्लेट किनेर खानुहुन्छ भनेर हामी यो शिक्षा दिइराखेका छौँ। तर बाइबलले चाहिँ के भन्छ भन्दा हामीले सही तरिकाले पैसाको व्यवस्थापन गर्नको निम्ति सिक्नुपर्छ, सिकाउनुपर्छ भनेर चाहिँ बाइबलले भन्दछ। यहाँ जवान भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले पनि अहिलेदेखि नै सिक्नुपर्छ पैसाको व्यवस्थापन कसरी गर्ने अनि बाइबलले के भन्छ त त्यो विषयमा, त्यो कुरा हामीले जान्नुपर्छ। जब हामी पैसाको व्यवस्थापन गर्न जान्दैनौँ नि अनि हामी चाहिँ दुःख पाउँछौँ। फेरि बाइबलले यो पनि भन्छ पैसाको मोह नै सबै खराबीको जड हो पनि भन्छ। पैसाको मोह, पैसा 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 भनेर पछि पनि लाग्नु हुँदैन, तर पैसा चाहिँ हामीले कमाउनु पर्छ भने एक नम्बरमा म तपाईँहरूको माझमा के पढिदिन चाहन्छु भन्दा किन पैसा कमाउने, किन पैसा कमाउने भन्दाखेरि सबैजनालाई थाहा छ। यहाँ कसलाई गरिब हुनु मन लाग्छ? हामीलाई पैसा कमाउनु नै मन लाग्छ सबैजनालाई। हामी पैसा भएकै हामीलाई मनपर्छ। जब हामीसँग पैसा भएन नि हामीले भनेको कुरा पनि हामी किन्न पाउँदैनौँ। जब हामीसँग पैसा भएन भने हामी मन परेको ठाउँमा जान सक्दैनौँ। जब हामीसँग पैसा भएन भने हामी मन परेको कुरा लाउन सक्दैनौँ अनि मन परेको कुरा हामी गर्न सक्दैनौँ पैसा भएन भने नि। अनि साँचो एउटा सत्य के हो भने पैसा भएन भने हाम्रो कुरा मानिसहरूले सुन्दैन पनि। दोस्रो थेसलोनी 3:10 पद एकपटक खोल्नुहोस् त। कसैले काम गर्दैन भने त्यसले नखाओस्। कसैले कमाउन चाहँदैन, कसैले चाहिँ इन्भेस्ट गर्न चाहँदैन, कमाउन चाहँदैन भने त्यो व्यक्तिले नखाओस् पनि भन्दछ। अल्छेले खानुको निम्ति अल्छे त योग्य पनि छैन भनेर परमेश्वरको वचनले भन्दछ। हामीलाई सधैँ के उत्साह दिन्छ भन्दा चाहिँ हामीले मेहनत गर्नुपर्छ, मेहनत गरेर हामीले परिश्रम गर्नुपर्छ। जब यो परिश्रम गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले सानैबाट चाहिँ सिक्ने मौका पाएँ। मेरो गवाई धेरै पटक यहाँ बाँडेको छु। म पढ्न जाँदा पनि मैले धेरै ठाउँमा काम गरेर पनि मेहनत गरेर मैले पैसा कमाएर मैले पढेको थिएँ। तपाईँलाई त्यो गवाई मैले सुनाएको छु है होइन। फेरि एउटा कुरा हामीले यो याद राख्नुपर्छ, हामीले पैसा कमाउनु भन्दै गर्दाखेरि, पैसा कमाउनु पर्छ भन्दै गर्दाखेरि फेरि पैसाकै पछि पैसाकै पछि पैसा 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 भन्दै पैसाको पछि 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 दौडिनु पनि हुँदैन। त्यो कुरा पनि हामीले राख्नुपर्छ। किन भन्दाखेरि बाइबलले भन्छ पैसाको मोह नै सबै खराबीको जड हो पनि भन्दछ। अनि पैसा कमाऊ भनेर पनि परमेश्वरको वचनले चाहिँ हामीलाई सिकाउँदछ। हाम्रो जीवनमा के अवस्था आइपर्छ त्यो कुरा हामीलाई थाहा छैन। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ कमाउन सिक्नु पर्दछ।
है। हामीले चाहिँ परिश्रम गर्नु सिक्नु पर्दछ। हामी अल्छे भएर हैन, ठ्यास ठ्यास अल्छे भएर काम आफ्नो जिम्मेवारी पनि नगरिकन अल्छे भएर चाहिँ हामी गरिबी, जब अल्छे हुन्छ हामीमा गरिबी छाउँछ, त्यो तरिकाले बस भनेर बाइबलले कहिले पनि हामीलाई उत्साह दिँदैन। तर बाइबलले के भन्छ भन्दाखेरि चाहिँ तिमीहरूले कमाउनु पर्छ भनेर चाहिँ भन्दछ। हामी यहाँ सङ्गति गरिराखेको छौँ, यहाँ पनि हामीले भाडा तिर्नुपर्छ। कति तिर्नुपर्छ सुरज भाडा यहाँ? वर्षको 25,000 यहाँ तिर्नुपर्छ। पैसा भएन भने केले तिर्ने है? सेवकाई गर्नको निम्ति पनि पैसा चाहिन्छ। हामी भिजिटिङहरू जाँदा कोही के बेला बिमारीहरू जाँदा स्याउहरू लगिदिनुपर्छ, त्यतिखेर पनि हामीलाई पैसा चाहिन्छ। अनि हाम्रो हरेक कुरा सेवकाई, तपाईँहरू यहाँ सङ्गति आउँदा पनि पैसा चाहिन्छ, जाँदा पनि पैसा चाहिन्छ। पैसा सबै कुरा होइन, तर बाइबलले पैसा नकमाऊ पनि कहिले पनि भन्दैन, हामीले कमाउनु पनि पर्दछ। अब 2 नम्बरमा चाहिँ के भन्छ भन्दा चाहिँ हामीले बचत गर्न पनि सिक्नुपर्छ। एकजना मैले चिनेको छु, मेरो आफन्तै पर्छ, करोडौँ पैसा उहाँले कमाउनु भयो, करोडौँ पैसा कमाएर पनि अन्तिममा उहाँ ऋणमा पर्नुभयो। किन? हिजो अस्ति मैले उहाँलाई भेटाएको थिएँ, म र श्वेता हिँडिरहेको थिएँ, उहाँलाई भेटाएको थिएँ। उहाँले मलाई भन्दै हुन्थ्यो म 21 करोड ऋणमा परेको छु भन्दै हुन्थ्यो। 21,000 होइन है, फेरि कति? 21 करोड ऋणमा परेको छु भन्दै हुन्थ्यो होइन। अनि मेरो आफन्तै हुनुहुन्छ, 21 करोड उहाँ ऋणमा पर्नु भएछ। कमाउनु त भयो, यो एउटा म्याटर के गर्दैन भन्दाखेरि चाहिँ तिमीले कति कमायो त्यो म्याटर गर्दैन, तर तिमीले कति बचायो त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। तिमीले कति कमायो चाहिँ इम्पोर्टेन्ट होइन, तर तिमीले कति सेभ गर्यो, कति चाहिँ बचाएर राख्यो त्यो चाहिँ इम्पोर्टेन्ट हो। उत्पत्ति 41 अध्यायमा त्यहाँ तपाईँले हेर्नु भने योसेफको जीवन हामी त्यहाँ पाउन सक्छौँ। योसेफ भनेको चाहिँ एकदमै बाइबल अनि परमेश्वरको भय राख्ने व्यक्ति थिए योसेफ। अनि योसेफलाई चाहिँ के थाहा हुन्छ भन्दाखेरि चाहिँ अबको 7 वर्ष चाहिँ सहकाल हुनेछ। यो मिश्र देश वरिपरि पृथ्वीमा 7 वर्षसम्म चाहिँ सहकाल हुनेछ, उब्जनी हुनेछ, सबै कुरा हुनेछ, सबै कुरा राम्रो राम्रो कुरा हुनेछ, अनि जमिनले उब्जनी दिनेछ, सबै फलिफाप हुनेछ। 7 वर्ष चाहिँ सहकाल हुनेछ। अनि सहकालको समय सिद्धिसकेपछि चाहिँ फेरि 7 वर्ष चाहिँ अनिकाल हुनेछ भनेर योसेफलाई थाहा हुन्छ। त्यहाँनिर म पढ्छु यता 29 पदमा, मिश्र देशभरि जताततै 7 वर्षसम्म ठुलो सहकाल हुनेछ, तर त्यसपछि अनिकालको 7 वर्ष आउनेछ। हेर्नुभयो तपाईँले त्यहाँनिर। अब यहाँ चाहिँ के भयो भन्दा चाहिँ योसेफलाई थाहा थियो अबको 7 वर्षसम्म चाहिँ यहाँ सहकालै सहकाल हुनेछ, सबै उब्जनीहरू राम्रो हुनेछ, तर त्यस पछाडिको 7 वर्ष चाहिँ पृथ्वीभरि अनिकालै अनिकाल हुनेछ भनेर चाहिँ योसेफलाई थाहा थियो। अनि योसेफले चाहिँ के गर्यो त 34 पदमा तल हेर्नुभयो भने तल चाहिँ फारोका सहकालका 7 वर्षसम्म मिश्र देशका उब्जनीको 5औं हिस्सा उठाउनलाई देशमा कामदारीहरू नियुक्त गर। परमेश्वरले पनि योसेफलाई भन्दछ, अहिले त सहकाल छ, सबै उन्नति नै उन्नति छ, यो उन्नति भएको समयमा तिमीले सेभ गरेर बचत गरेर राख्नुपर्छ, ताकि अब 7 वर्ष अनिकाल आउँदैछ, त्यो अनिकालमा पनि तिमी बाँच्न सक। अनि योसेफलाई थाहा छ अहिले सहकाल चलिराखेको छ भने उसले चाहिँ नि सबै उब्जनीबाट सेभ गर्न थाल्छ, अन्नहरू भण्डार गर्न थाल्छ, जति पनि उब्जनी हुन्छ अन्नहरू भण्डार गर्छ। अनि सबै उसको 7 वर्षसम्म उसको कामै के हुन्छ भन्दा चाहिँ अन्न भण्डार गर्ने, घरभित्र पुरा मिश्र देशभरि नै अन्नै अन्न भण्डार गरेर राख्छ योसेफले, किनभने उसलाई थाहा छ अब अनिकाल आउँदैछ। भण्डार गरिसकेपछि साँच्चै नै परमेश्वरको वचन अनुसार चाहिँ अनिकाल पर्छ, विश्वमा 7 वर्षसम्म अनिकाल पर्छ। अनि जो जो मानिसहरू चाहिँ कमाएको बेला सहकालको बेलामा खायो हैन, रमाइलो गर्यो, बचत गरेन, जसले चाहिँ पैसा कमाएको थियो बचत गरेन, उसले सम्पत्ति कमाएको थियो बचत गरेन, अनिकाल आयो। अनि अनिकाल आएपछि उनीहरू चाहिँ भोकमारी पर्न थाल्यो। त्यहाँ योसेफले चाहिँ सहकालको बेलामा उसले सक्दो उसले चाहिँ भण्डार गरेर राखेको थियो, बचत गरेर राखेको थियो। 7 वर्ष अनिकाल आयो, उसले चाहिँ झिक्दै मुसु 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 खाएको हामी त्यहाँ देख्दछौँ। परमेश्वरको वचनले के भन्छ भन्दा हामीले बचत गर्न पनि सिक्नुपर्छ। योसेफ त त्यहाँ पुरा अब उसले त 7 वर्ष पुग्ने अन्न लुकाएर राखेको छ हैन। 7 वर्षसम्म अनिकाल पर्यो, विश्वको मानिसहरू भिख माग्दै योसेफ कहाँ गयो, हामीलाई पनि अलिकति दिनुहोस् न, अलिकति दिनुहोस् न। अनि योसेफले सबै बेच्न थाल्यो, बेच्न थाल्यो, बचत गरेको कुरा उसले बेच्न थाल्यो, किनभने उसलाई थाहा थियो 7 वर्षसम्म अन्नले पुग्छ भन्ने उसलाई थाहा थियो। अनि उसले बेच्न थाल्यो, बेच्न थाल्यो। अनि त्यो बचत नगर्नेहरू चाहिँ हैन, हाम्रो त पैसा पनि सकियो, अब के चाहिँ हामीलाई खाना पनि छैन, उनीहरू आउन थाल्यो। त्यो योसेफले भने तिमीहरूको गाई बस्तु के गर्छ सबैले, अनि म तिमीहरूलाई खानेकुरा दिन्छु भने। अनि त्यहाँ भएको मानिसहरू सबले गाईबस्तुहरू लिएर साट्यो। अनि उनी गाईबस्तु दियो योसेफलाई, अनि उनीहरूले अन्न लगेर खायो होइन। अनि अन्न लगेर खायो, अनि त्यो अन्न गाईबस्तुसँग साटेको अन्न पनि सकियो है, अन्न पनि सकियो। अनि उनीहरू चाहिँ के हुन थाल्यो, हामीसँग त अब केही पनि छैन, केही पनि छैन। उनीहरू भोकले मर्न आँटिराखेको थियो। राम्रो समयमा उनीहरूले सेभ गरेन, राम्रो समय उनीहरूले बचत गरेन, राम्रो समयमा उनीहरूले बचत गरेन। त्यही कारणले गर्दाखेरि अहिले उसको पैसा पनि सकियो, गाई बस्तु पनि सकियो होइन। अब केसँग साट्ने भन्दा अब फेरि जान्छ योसेफ, हामीलाई नोकर बनाउनुहोस्, हाम्रो त अन्न पनि सकियो। सुरुमा सकालको बेला सेभ गरेन, अनिकाल पर्दा हामीलाई त अन्न पनि सक्यो, हामीलाई बचाउनुहोस् भन्दा अब योसेफले केसँग साट्ने त, तिमीहरूको जग्गा जमिन दियो है। योसेफले त्यसरी मिश्र देशभरिको जग्गा जमिन किन्यो। किन भन्दा सकालको समयमा योसेफले के गरेको थियो? बचत गरेको थियो। सकालको समयमा बचत गरे। बचत नगर्नेहरू आफ्नो पैसा पनि सक्यो, बचत नगर्नेहरूको के गाई गोरु पनि सक्यो, बचत नगर्नेहरूको के पनि सक्यो, जमिन पनि सक्यो। बाइबल 41 अध्याय उत्पत्तिको पुस्तकमा तपाईँले त्यो पाउनुहुन्छ, 41 र 42 अध्यायमा। प्रियहरू, मूर्खले सोध्छ सदाबहार कमाइ हुन्छ, सदाबहार फल पाइन्छ भनेर सोध्छ, तर परमेश्वरले आफ्नो ऋतुमा फल दिनुहुन्छ। आमेन। परमेश्वरले, मूर्खले चाहिँ के सोध्छ भन्दा बाह्रै मास फल पाइन्छ, बाह्रै मास कमाइ हुन्छ भन्ने मूर्खले सोध्छ, तर परमेश्वरले चाहिँ आफ्नो ऋतुमा मात्रै फल दिनुहुन्छ। यहाँ योसेफको कथा 41 अध्यायमा हामीले त्यहाँ के हेऱ्यौँ भन्दाखेरि चाहिँ सहकालको ऋतु थियो, अनिकालको ऋतु थियो। सहकालमा जसले चाहिँ उब्जनी कमाइहरू गरे, प्रशस्त कमाइ गरे, जसले बचत गर्यो उसले अनिकालमा मस मस खाए। तर जसले सहकालमा आहो कति राम्रो दिन, कति राम्रो कमाइ भन्दा सेभ पनि गरेन, बचत पनि गरेन, अनिकालमा उनीहरूको सब थोक गुम्यो। प्रियहरू, अस्ति पनि मैले एउटा वचन यहाँ बाँड्दाखेरि एउटा उदाहरण दिएको थिएँ, तपाईँको असल दिनले तपाईँलाई मूर्ख नबनाओस्। तपाईँको असल दिनले मूर्ख नबनाओस् भनेको के हो भन्दाखेरि चाहिँ कहिलेकाहीँ हामीसँग कमाइ हुन्छ, ठिकै छ, उता गयो कमाइ नै छ, यता गयो कमाइ नै छ, उता गयो कमाइ नै छ, पैसा छ होइन। एक दिन यस्तो समय पनि आउन सक्छ कमाइ नै नहुने, एक दिन यस्तो समय आउँछ पैसा नै नकमाइने समय पनि आउन सक्छ। कसले सोचेको थियो होला कोरोना आउँछ भनेर? सोचेको थियो? सोचेको थिएन। कोरोना आयो। कोरोनामा कति अलिअलि उनीहरूले त खायो, कतिजना भोक भोकै हिँड्नु परेको पनि समय हामीलाई थाहा पाएको थियो। अहिले तपाईँको सकालको समय होला तपाईँको जीवनमा, तपाईँको जीवनमा अनिकालको समय पनि आउन सक्छ। त हामीले बचत गर्न सिक्नुपर्छ। परमेश्वरको वचनले हामीलाई त्यही कुरा सिकाउँदछ। आमेन। कोरोना आउँछ भनेर त कसले सोचेको थियो? कोरोना भन्ने शब्द त कसैले सुनेको थिएन। म कोरोना भन्ने इङ्ग्लिस शब्द हो होइन, मैले त के भन्छ क्वारेन्टिन भन्ने शब्द नै सुनेको थिइनँ। इङ्ग्लिस त म बोल्छु, क्वारेन्टिन भन्ने शब्द अहिले यहाँ सबलाई सोध्यो क्वारेन्टिन भनेको के हो भने सबलाई थाहा छ। लकडाउन भनेको सबलाई थाहा छ। लकडाउन भने पहिला थाहा थियो थिएन, कहिले के आइपर्छ थाहा छैन। श्रीलङ्कामा अहिले मानिसहरू भात खान नपाएर प्याक प्याक भइराखेको छ। त्यहाँको मानिसहरूलाई के, त्यहाँको नेताहरूलाई, त्यहाँको जनताले रोड रोडमा घिसारिराखेको भिडियो हामी देख्छौँ श्रीलङ्कामा। नेपालको स्थिति पनि त्यस्तै आउँदैछ प्रियहरू। नेपालको स्थिति अहिले सहकारीहरू, धेरै सहकारीहरू डुबेर भागेको कुरा थाहा छ। अहिले बाहिर जानु भने काठमाडौँतिर भने सटरको भाडा तिर्नु नसकेर के गर्दैछ मान्छेहरू, बिजनेस छोडेर चाहिँ सटरको भाडा तिर्ने पनि बिजनेस आउँदैन। आर्थिक क्राइसिस छ नेपालमा पनि, क्राइसिस भइरहेको। भोलि के थाहा ठ्याप्पै हुन पनि सक्छ, सक्दैन? भोलि के थाहा ठ्याप्पै हुन सक्छ। तपाईँको असल दिनले तपाईँलाई के नबनाओस्, मूर्ख नबनाओस्। अहिले कमाइ छ होला, अहिले एक दुई पैसा हुँदैछ होला, बचत गर्न सिक्नुहोस् है। कसैले भन्नुहुन्छ होला भए पो बचत गर्नु, ठिकै हो त्यो पनि, होइन? ठिकै हो त्यो पनि, भए पो बचत गर्नु, तर होइन रहेछ प्रिय। इच्छा चाहिन्छ, इच्छा। श्वेता यहाँ बसिरहेछ, श्वेताले उसलाई कतिखेर बचत गर्थेँ के गर्थेँ थाहा थिएन, 500 रुपियाँ खप खप हाल्दो रहेछ कोही कोही बेला यताउता। अस्ति त्यो क्लोज भयो, क्लोज गर्दा त 68,000 पो आयो हाम्रो पैसा त। उसले बिहा गर्नुभन्दा अगाडि कहिलेदेखि होइन, कोही बेला आमाले हालिदिँदो रहेछ, कहिले अरू कसैले हालिदिँदो रहेछ, कोही बेला उसले बिर्सिहाल्छ, कोही कोही बेला हाल्दो रहेछ। 500 500 हालेको, अनि एक दुई वर्षमा त 68,000 आइराखेको रहेछ। भए पो सेभ गर्नु होइन, दिल चाहिन्छ, दिल। आमेन। भूमि मेरो भान्जी यहाँ छ, ऊ पनि पैसा चिनेको छ है। उसलाई हामी भान्जी हो, गाउँ जाँदाखेरि 5-10 रुपियाँ, 500, 200, 300 दिन्थ्यो। उसले चाहिँ बक्सामा हाल्दो रहेछ। मलाई उसले भनेको होइन, बोजूले, मेरो मम्मीले भनेको, उसको बोजूले, उसले बक्सामा हाल्दो रहेछ, उसले सेभ गर्दो रहेछ त्यसरी।
भापो सेभ गर्नु होइन प्रियहरू, हृदय चाहिन्छ प्रियहरू, हृदय। 500 500 500 उसले चाहिँ 68,000 आयो। अनि 68,000 आउँदा त म त एकछिन त हाँसे हाँसे भई 68,000 कम्ती खुसी लागेन। त्यो अन्जानमा 500 500 हालेको पैसा 68,000 पुगिरहेछ। बचत हामीले गर्न जान्नुपर्छ। यो कुरा मैले संसारिक कुरा होइन, बाइबलले नै त्यो कुरा हामीलाई सिकाउँदछ। कति कमायो इम्पोर्टेन्ट होइन, तर कति सेभ गर्यो त्यो चाहिँ इम्पोर्टेन्ट हो। कहिले के होला थाहा छ। अहिले तपाईँ हिँडिराख्नु भएको छ, तपाईँको खुट्टा प्याक्कै भाँचियो अनि तपाईँ कमाउन सक्नु भने कसरी खाने? सधैँ त्यही हुन्छ? हुँदैन नि, सधैँ राम्रै हुन्छ। म र श्वेता अहिले गइरहेको छ, हामीलाई त्यति गाह्रो छैन, जान्छ आउँछ, हाम्रो पनि सधैँ कमाइ भइरहेको छ, हुँदैन नि। कुन दिन मेरो जबै जान सक्छ, कहिले उसको जबै जान सक्छ, कहिले काहीँ तपाईँ गरिरहेको त्यो कामै तपाईँले नपाउन सक्नुहुन्छ। नेपालमा आर्थिक मन्दी भइरहेछ, श्रीलङ्काको अवस्था पुग्यो भने बजारमा जाँदा तपाईँले के पनि पाउनुहुन्न, खाने के? परमेश्वरको वचन भन्छ बचत गर, सेभ गर है। हामी त्यो कुरा जान्नुपर्छ। योसेफ मिश्र देशभरि सकाल आएको बेला कसैले त्यहाँ सेभ गरेन प्रियहरू, कसैले सेभ गरेन। आमामा के साह्रो उब्जनी दिएको, ल्यायो खायो, उता आमामा गोजीभरि पैसा छ, रमाइलो डिस्को डान्स सबै मिश्र देशमा सबै रमाइलो गरे। सकालको बेला 7 वर्ष परमेश्वरले आशिष दिनुभएको थियो, कति फल फलेको थियो, कति कुरा त्यहाँनिर थियो। आमामा उनीहरू त रमाइलो, आमामा कति दिए कति दिए। फेरि 7 वर्ष अनिकाल आउँदैछ भनेर पनि थाहा थियो, तर सेभ गरेनन्। मात्रै योसेफले अनि उसको आज्ञा मान्नेहरूले सेभ गरे। अरू मान्छेहरूको लास्टमा उनीहरूको पैसा पनि सकियो, उनीहरूको गाईबस्तु पनि सकियो, आफै जन्मेको भूमि पनि उनीहरूले योसेफलाई बुझाउनु पर्यो। योसेफ चाहिँ मस्तले अनिकाल 7 वर्ष अनिकाल हुँदा पनि ऊ खाँदै खाँदै बस्यो। किन भन्दा उसले सेभ गर्यो। म पटक पटक भन्छु, कति कमायो चाहिँ इम्पोर्टेन्ट होइन, तर तिमीले कति सेभ गर्यो त्यो चाहिँ इम्पोर्टेन्ट हो। हितोपदेश 30 अध्यायको 24 र 25 पद म 24 देखि पढ्छु है त। पृथ्वीमा चारवटा कुराहरू साना छन् तापनि तिनीहरू अत्यन्तै बुद्धिमानी हुन्छन्। 25 पदले भन्छ, कमिला थोरै बल भएका प्राणी हुन् तापनि ग्रीष्म ऋतुमा नै तिनीहरू आफ्नो भोजनको सञ्चय गर्छन्, सेभ गर्छन्, भोजनको बचत गर्छ। केले? कमिलाले। बाइबलले भन्छ, जा कमिलालाई हेरेर सिक भन्छ बाइबलले। कमिलाले के गर्छ भने जब बर्खा लाग्दैछ है, अब पानी पर्छ, भेल बग्छ भनिसकेपछि बाढी पानी परेको ठाउँमा कमिला निस्किन सक्दैन, उसलाई बगाएर लगिजान्छ कमिलालाई होइन। अनि ऊ चाहिँ पानी पानी हुन्छ, ऊ जिउन सक्दैन। अनि त्यही कारणले गर्दा कमिलाले के गर्छ, पानी आउनुभन्दा अगाडि अहिलेको यो सिजनमा होइन के गर्छ भन्दा कमिलाले बिहान पनि दिउँसो बेलुका परिश्रम गर्छ, उताबाट खानेकुरा ल्याउँछ, घरभित्र लगेर थुपार्छ, उताबाट खानेकुरा लिएर थुपार्छ, पुरा उसले थुपार्छ थुपार्छ। तपाईँले अहिले फट्याङ्ग्रा मारेर दिनु भने उसले बोकेर लान्छ, त्यहीँ खाँदैन, बोकेर लाएर पुरा थुपार्छ। ग्रीष्म ऋतुमा उसले चाहिँ कमिलाले थुपार्छ। अनि जब पानी पर्न थाल्छ बाहिर निस्किन सक्दैन, भित्र मुसु मुसु खाँदै खाँदै ऊ भित्र बस्छ कमिलालाई। अनि बाइबलले भन्छ कमिलालाई गएर हेर सिक, ए अल्छे कमिलालाई गएर हेर अनि सिक भन्छ। अल्छेलाई चाहिँ बाइबलले के भन्छ भन्दा ए अल्छे जा कमिलालाई हेर अनि सिक भनेर चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई भन्दछ है। कमिलाले कति मजाले लान्छ अनि सेभ गर्छ, अनि अब पानीहरू पर्न थाल्छ, ऊ बाहिर निस्किन सक्दैन, मुसु मुसु खाँदै त्यतिखेर बस्छ। फेरि त्यो सकिन्छ, पानीको सिजन पनि रोकिन्छ, ऊ फेरि परिश्रम गर्न थाल्छ, राति पनि सुत्दैन, दिनभरि ऊ काम गर्छ, परिश्रम गर्छ होइन। उसले सके नसकेको उसले बोकेर ल्याउँछ होइन। त्यहाँ त कति त अल्छे पनि हुँदो रहेछ, फटेर मारेर दियो भने पुरा त्यहाँनिर कमिला आएर बोकेर लान्छ, कोही चाहिँ चढेर जान्छ होइन, त्यो देख्नु भएको छ, चढेर अल्छेहरू, त्यो चढेर जानेहरू चाहिँ अल्छे है। अर्को शब्द भन्नुपर्दाखेरि होइन, यसलाई कमिलाले सञ्चय गर्छ, सेभ गर्छ भनेको, बचत गर्छ भनेको, कमिलाले पनि ब्याङ्कमा राखेको हो त्यो है। अहिले हामी नेपालीहरूले त अब उता राख्दैन, उसले चाहिँ ब्याङ्कमा राखेको, बचत गरेको। जब यदि कमिलाले ग्रीष्म ऋतुमा सञ्चय गरेन भने के हुन्छ? पानी परेको बेला भोकले मर्छ। हितोपदेश 21:20 पद पनि हेरिहाल्नुहोस् त। बुद्धिमान मानिसको घरमा उत्तम भोजन तेल मौजुद हुन्छ, तर मूर्ख मानिसले आफूसँग भएको सबै के गर्छ? के गर्छ? उडाउँछ। मूर्खले चाहिँ आफूसँग भएको सबै सिद्ध्याउँछ, उसले बचत गर्दैन भनेर चाहिँ त्यहाँ भनेको छ। पैसाको व्यवस्थापन गर्दाखेरि चाहिँ हामीले कसरी गर्नु पर्यो भन्दा यहाँ कति रुपियाँ छ? 100 रुपियाँ छ। 100 रुपियाँको मैले परमेश्वरलाई कति दिनु पर्यो?
दिँदाखेरि त सबै दिँदा पनि हुन्छ, तर मलाई पनि चाहिन्छ होइन। अब कति परमेश्वरलाई दिनु पर्यो? दशांश। यो परमेश्वरलाई दिनै पर्छ, दिएन भने आशिष हुँदैन। हामी श्वेता र म जब हाम्रो तलबहरू आयो भने हामी पहिला परमेश्वरलाई छुट्याउँछौँ, अनि मासी हाल्छु कि भनेर म यतापट्टि लुकाउँछु। यो चाहिँ बबी दाइले सिकाउनु भएको है, यतापट्टि हाल्छु अनि परमेश्वरको वचनमा ल्याउँछ। अब उब्रियो कति? 100 रुपियाँ कमाउँदा कति उब्रियो? 90 रुपियाँ उब्रियो। हामी चाहिँ के सोची पठाउँछौँ भन्दा 10 रुपियाँ त परमेश्वरलाई दिइहालेँ, यो 90 रुपियाँ चाहिँ मेरो हो भनेर सोच्छौँ। होइन प्रिय, यो 90 रुपियाँ पनि परमेश्वरकै पैसा हो, जस्ट तपाईँको परिवार चलाउन परमेश्वरले दिनुभएको। यसलाई हामी स्टेवर्डसिप भन्छौँ इङ्ग्लिस। परमेश्वरको वचनले के भन्छ भन्दाखेरि चाहिँ हामीसँग भएको सबै कुरा उहाँकै हो। साइमनले कति राम्रो सर्ट लगाएको छ, फुलै फुल भएको। साइमनले सोध्छ होला यो मेरो सर्ट हो। बाइबलको भाषामा त्यो उसको सर्ट होइन, परमेश्वरले उसको लाज ढाक्नको निम्ति दिएको। कसको त्यो सर्ट पनि परमेश्वरकै हो। हामीले पैसाको व्यवस्थापन गर्दा 100 रुपियाँ थियो, 10 रुपियाँ परमेश्वरलाई, 90 रुपियाँ उब्रियो। यो पनि परमेश्वरकै पैसा हो, तर परमेश्वरले हामीलाई हाम्रो परिवार चलाउनको निम्ति दिएको हो। अब यो पैसा 90 रुपियाँ त मेरै हो भनेर यसले हामीले रक्सी किनेर खान थाल्यौँ, यो त मेरै हो भनेर डिस्कोमा उ गर्न थाल्यो, यो त मेरै हो भनेर तासमा उडाउन थाल्यो, यो त मेरै हो भनेर हामीले जुवामा उडाउन थाल्यो भने कहिले पनि आशिष हुँदैन प्रिय। यो चाहिँ परमेश्वरको पैसा हो भनेर तपाईँले खर्च गर्नुपर्छ, पहिलो कुरा। आमेन।